थाहा? किबोर्ड भनेकै इनपुट डिभाइस हो, जुन चाहिँ हामीले कम्प्युटरमा डिस्प्ले गर्नको लागि, हामीले देखाउन, त्यहाँ टेक्स्टको लागि लेख्नको लागि हामीले प्रयोग गर्ने एउटा मटेरियल भनौँ, एउटा इनपुट डिभाइस जुन चाहिँ किबोर्ड हो। इनपुट किबोर्ड पनि तिनीहरूको किबोर्ड पनि फरक फरक हुन्छ। जस्तै उनीहरूकै कामको लागि मतलब फङ्सन की भयो, फङ्सन की भनेको F1, F2, जस्तै F12सम्म हुन्छ के अरे होइन, त्यो भयो। अनि अर्को हुन्छ अल्फा न्युमेरिक की भन्छ, जुन चाहिँ एबिसिडीहरू भयो है, अनि एबिसिडी जेडहरू त्यो चाहिँ त्यसरी डिभाइड गरेको छ अल्फा न्युमेरिक। अनि अर्को भनेको हाम्रो न्युमेरिक हुन्छ, जुन चाहिँ 1 2 3 यस्तो छ नि त, जुन न्युमेरिकवाला म्याथमेटिक्स इक्वेसनहरूको लागि गरेको जुन चाहिँ अङ्क हुन्छ त्यो भनेको हाम्रो न्युमेरिक भयो। अर्को भनेको नेभिगेटर हुन्छ, नेभिगेसन की भन्ने हुन्छ, जुन चाहिँ हामीले स्क्रोल गर्नको लागि युज गर्छौँ, राइट लेफ्टको लागि गर्छौँ, जुन चाहिँ एरो हुन्छ नि, थाहा होला नि सबैलाई पढ्नको एरो जुन चाहिँ चारवटा हुन्छ, डाउन अप लेफ्ट राइट है। अर्को भनेको मोडिफायर की हुन्छ, जुन चाहिँ हामीले टेक्स्ट गर्दा त्यो नर्मल टेक्स्ट गर्दा त्यही लेख देखिन्छ भनेपछि त्यो मोडिफायर की सँगै युज गर्दा मोडिफाई भएर अर्को कुनै देखिन्छ, जस्तै कन्ट्रोल भयो, अल्ट भयो, सिफ्टहरू जुन चाहिँ मोडिफायर की भित्र पर्छ है। अनि लास्ट भनेको अदर की भन्ने हुन्छ, अदर की भयो बाँकी अरू चाहिँ त्यो चाहिँ स्केप भन्ने हुन्छ, स्केप गर्न मिल्ने त्योहरू। अनि ट्याब हुन्छ जुन चाहिँ मुभ गर्छ कर्सर होइन, त्यो भयो किबोर्डको कुरा।